राजाहरूको पहिलो पुस्तक अध्याय 20। बेन-हददले सामरियालाई आक्रमण गरेका। अब अरामका राजा बेन-हददले आफ्ना सबै फौज जम्मा गरे। उनले 32 राजाहरू, उनीहरूका घोडाहरू र रथहरू समेत साथमा लिएर माथि सामरियामा घेरा हालेर त्यसलाई आक्रमण गरे। उनले सहरमा इजरायलका राजा आहाबकहाँ यसो भनेर समाचार वाहकहरू पठाए, बेन-हदद यसो भन्नुहुन्छ, तिम्रा सुन र चाँदी मेरा हुन् र तिम्रा राम्रा राम्रा पत्नीहरू र छोराछोरीहरू मेरै हुन्। इजरायलका राजाले जवाफ दिए, हे मेरा प्रभु महाराजा, तपाईले भन्नुभए झैँ म र मसँग भएका जति सबै तपाईँकै हुन्। ती समाचार वाहकहरूले फेरि आएर भने, बेन-हदद यसो भन्नुहुन्छ, तिम्रा सुन र चाँदी, तिम्रा पत्नीहरू र छोराछोरीहरू म कहाँ सुम्पिदिनलाई मैले मानिसहरू पठाएँ, तर भोलि यही बेला म मेरा अधिकारीहरूलाई तिम्रो राजमहल र तिम्रा अधिकृतहरूका घरहरू तलासी गर्न पठाउनेछु। उनीहरूले तिमीले मूल्यवान सम्झेका सबै चीज खोसेर लैजानेछन्। इजरायलका राजाले देशका सबै धर्मगुरुहरूलाई बोलाइ पठाए र तिनीहरूलाई भने, तपाईहरू देख्नुहुन्छ कि यो मानिसले त झगडाको न्यु मात्र खोज्दैछ। त्यसले मेरा पत्नीहरू, मेरा छोराछोरीहरू र मेरा सुन चाँदीहरू दाबी गर्दा मैले इन्कार गरिन। सबै धर्मगुरुहरू र मानिसहरूले जवाफ दिए, तिनको कुरा नसुन्नुहोस्, तिनले मागेका कुरामा तपाईँ सहमत नहुनुहोस्। यसै कारण तिनले बेन-हददका समाचारवाहकहरूलाई यो जवाफ दिए, मेरा प्रभु महाराजालाई यसो भन, महाराजाका पहिलो पल्टका मागहरू म सबै दिनेछु, तर यो माग म पूरा गर्न सक्दिनँ। तिनीहरू गए र बेन-हददलाई यो जवाफ दिए। तब बेन-हददले आहाबलाई अर्को समाचार पठाए, ध्वंस गरेको सामरियाको बाँकी धुलो मेरो हरेक मानिसलाई एक एक मुठी दिन पनि पुग्यो भने देवताहरूले मलाई त्यस्तै व्यवहार अथवा त्योभन्दा पनि कठोर व्यवहार गरून्। इजरायलका राजाले जवाफ दिए, तिनलाई भन्, कवच भिर्ने मानिसले त्यो फुकाल्ने मानिसले झैँ घमण्ड गर्नु हुँदैन है। बेन-हदद र अरू राजाहरू आफ्ना पालहरूमा मद्य पिइरहेका थिए। तब त्यो समाचार उनले सुने र उनले आफ्ना मानिसहरूलाई आक्रमण गर्नलाई तयार बस भनी हुकुम दिए। अनि उनीहरूले त्यो सहर आक्रमण गर्न तयार गरे। आहाबले बेन-हददलाई परास्त गरेका। यसै बीचमा एकजना अगमवक्ता इजरायलका राजा आहाबकहाँ आएर घोषणा गरे, परमप्रभु यसो भन्नुहुन्छ, के तैँले यो विशाल सेनालाई देख्दैछस्? आजै म त्यो तेरो हातमा सुम्पिदिनेछु र तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। आहाबले सोधे, तर त्यो कसले गर्छ त? अगमवक्ताले जवाब दिए, परमप्रभु यसो भन्नुहुन्छ, प्रान्तका सेनापतिहरूका अधिकृतहरूले त्यो गर्नेछन्। तिनले सोधे, लडाईँ कसले सुरु गर्नेछ? अगमवक्ताले जवाफ दिए, तपाईँले। यसै कारण आहाबले ती प्रान्तका सेनापतिहरूका 232 जवान अधिकृतहरूलाई बोलाइ पठाए। तब तिनले बाँकी इजरायलीहरूलाई भेला गरे। सबै जम्मा 7000 थिए। मध्य दिनमा बेन-हदद र उनका मित्र राष्ट्रका 32 जना राजाहरू आफ्नो पालमा मद्य पिएर मातिएका बेलामा यिनीहरू निस्के। प्रान्तका सेनापतिहरूका ती जवान अधिकृतहरू पहिले निस्के। अब बेन-हददले चेवा गर्नेहरू पठाएका थिए, जसले आएर भने, मानिसहरू सामरियाबाट अघि बढिरहेका छन्। उनले भने, यदि तिनीहरू शान्तिको निम्ति आएका हुन् भने तिनीहरूलाई जिउँदै पक्र, यदि युद्ध गर्न आएका रहेछन् भने पनि तिनीहरूलाई जिउँदै पक्र। प्रान्तका सेनापतिहरूका ती जवान अधिकृतहरू तिनीहरूका पछि पछि लाग्ने सेनासँग सहरबाट बाहिर निस्के र हरेकले आआफ्नो विरोधीलाई मारे। त्यसो हुँदा अरामीहरू भागे र इजरायलीहरूले उनीहरूलाई खेदे। तर अरामका राजा बेन-हदद घोडामा चढेर आफ्नो केही घोडचढीहरूका साथमा उम्के। इजरायलका राजा अघि बढे र घोडाहरू र रथहरूलाई जिते र अरामीहरूको ठूलो नाश गरे। त्यसपछि ती अगमवक्ता इजरायलका राजा कहाँ आएर तिनलाई भने, तपाईको स्थान सुदृढ पारिराख्नुहोस् र के गर्नुपर्छ सो विचार गर्नुहोस्, किनभने आउँदो वसन्त ऋतुमा अरामका राजाले तपाईलाई फेरि आक्रमण गर्नेछन्। यसै बीचमा अरामका राजाका अधिकारीहरूले उनलाई यो सल्लाह दिए, तिनीहरूका ईश्वरहरू त पहाडहरूका ईश्वरहरू हुन्, यसै कारण तिनीहरू हामीहरूका निम्ति साह्रै शक्तिशाली थिए। तर यदि हामीले तिनीहरूसित मैदानमा लडाईँ गर्यौँ भने हामी तिनीहरूभन्दा अझ शक्तिशाली हुनेछौँ। तपाईँले यसो गर्नुहोस्, सबै राजाहरूलाई सेनाका नायकका पदबाट हटाइदिनुहोस् र उनीहरूका सट्टामा अरू अधिकृतहरू नियुक्त गर्नुहोस्। अघि हारेको सेना जस्तै अर्को एउटा सेना खडा गर्नुहोस्, घोडाको लागि घोडा र रथको लागि रथ, र इजरायलीहरूसित हामी मैदानमा यसरी लड्न सकौँ। तब हामी निश्चय नै तिनीहरूभन्दा शक्तिशाली हुनेछौँ। उनी उनीहरूसित सहमत भए र त्यसै बमोजिम गरे। आउँदो वसन्त ऋतुमा बेन हददले अरामीहरूलाई लडाईँको निम्ति भेला गरे र इजरायलीहरूसँग लड्न अपेकतर्फ लागे। इजरायलीहरू पनि भेला भए र तिनीहरूलाई खाने सामग्री आदि दिइएपछि तिनीहरू दल दल गरी उनीहरूसित भिड्नलाई निस्के। इजरायलीहरूले उनीहरूको विपरीत छाउनी बनाए। इजरायलीहरू बाख्राका दुई ससाना बगाल जस्तै थिए, तर अरामीहरू चाहिँ मैदानका चारैतिर फैलिएर बसे। परमेश्वरका जन इजरायलका राजा कहाँ आएर तिनलाई भने, परमप्रभु यसो भन्नुहुन्छ, अरामीहरूले परमप्रभु त डाँडाहरूका ईश्वर हुन्, बेसीका ईश्वर होइनन् भनी सम्झन्छन्। यसकारण म यस विशाल सेनालाई तेरो हातमा सुम्पिदिनेछु र तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। तिनीहरू एक अर्काको विपरीत 7 दिनसम्म छाउनीमा नै बसिरहे। सातौं दिनमा लडाईँ सुरु भयो। इजरायलीहरूले एक दिनमा अरामी पैदल सेनाका 1 लाखलाई घाइते बनाए। उनीहरूमध्येका बाँचेकाहरू अपेक सहरमा भागे, जहाँ सहरको पर्खाल भत्केर 27,000 माथि ढल्यो। अनि बेन हदद चाहिँ सहरमा भागे र भित्री कोठामा गएर लुके। उनका अधिकारीहरूले उनलाई भने, सुन्नुहोस्, इजरायलको घरानाका राजाहरू त कृपालु मानिसहरू छन् भन्ने हामीले सुनेका छौँ। यसकारण हामी आफ्नो कम्मरमा भाङ्रा लगाऊँ र टाउकोमा डोरी बाँधेर इजरायलका राजा कहाँ जाउँ, सायद तिनले तपाईँको प्राण जोगाइदिनेछन्। यसै कारण आफ्ना कम्मरमा भाङ्रा ओढेर र टाउकोमा डोरी बाँधेर उनीहरूले इजरायलका राजा कहाँ गएर भने, हजुरका दास बेन हदद भन्दछन्, कृपा गरी मलाई बाँच्न दिनुहोस्। राजाले जवाफ दिए, के उनी अझै जीवित छन्? उनी त मेरा दाजै हुन्। ती मानिसहरूले राजाको यस कुरालाई शुभ लक्षण सम्झेर झट्टै त्यही कुरा साँचो ठानेर भने, ज्यू, हजुरको दाई बेन हदद। राजाले भने, गएर उनलाई ल्याऊ। जब बेन हदद बाहिर निस्केर आए तब आहाबले उनलाई आफ्नो रथमा चढाए। बेन हददले तिनलाई भने, मेरा पिताले तपाईँका पिताबाट लिएका सहरहरू म तपाईँलाई फिर्ता गरिदिनेछु, अनि मेरा पिताले सामरियामा गरे झैँ तपाईँले पनि दमस्कसमा व्यापारका बजारहरू स्थापित गर्न सक्नुहुन्छ। आहाबले भने, सन्धि गरेर ती शर्तहरूमा म तिमीलाई छोडिदिनेछु। यसैले तिनले बेन हददसँग एउटा सन्धि गरे र उनलाई छोडिदिए। एकजना अगमवक्ताले आहाबलाई दोषी ठहराएका। परमप्रभुको वचनद्वारा अगमवक्ताका छोराहरूमध्येका एकजनाले आफ्नो कुनै एउटा साथीलाई भने, मलाई तिम्रो हतियारले हिर्काऊ। तर त्यस मानिसले इन्कार गर्यो। तब ती अगमवक्ताले भने, तिमीले परमप्रभुको आज्ञा नमानेका हुनाले मलाई छोडेर जाने बित्तिकै तिमीलाई एउटा सिंहले मार्नेछ। अनि जब त्यो मानिस गइहाल्यो तब एउटा सिंहले भेटेर त्यसलाई मार्यो। ती अगमवक्ताले अर्को एकजना मानिसलाई भेटेर भने, कृपा गरी मलाई हिर्काउनुहोस्। यसकारण त्यसले तिनलाई हिर्काएर घाइते बनायो। तब ती अगमवक्ता गएर बाटोमा राजालाई पर्खिबसे। तिनले आफ्ना आँखामा फेटा बाँधेर गुप्त भेष बनाए। जसै राजा छेउबाट गए तब ती अगमवक्ताले बोलाएर भने, हजुर, म तपाईँको दास लडाईँको मुखैमा परेको थिएँ र कसैले कोही एकजना कैदी लिएर म कहाँ आएर मलाई भन्यो, यस मानिसलाई रक्षा गरिराख, कथम कदाचित यो मानिस भाग्यो भने कि त तेरो ज्यान जानेछ कि एक तोडा चाँदी तैँले तिर्नुपर्नेछ। जब म कुनै काममा यताउता व्यस्त थिएँ तब हजुर त्यो मानिस त अल्पियो।
इजरायलका राजाले तिनलाई भने, तैँले त आफ्नो इन्साफ आफै गरिस्, त्यही नै तेरो इन्साफ हो। तब ती अगमवक्ताले झट्टै आफ्ना आँखाबाट त्यो फेटा फुकालेर इजरायलका राजाले तिनलाई अगमवक्ताहरूका एकजना रहेछन् भनी चिनिहाले। तिनले राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले मार्न निश्चय गरेको मानिसहरूलाई तैँले छोडिदिइस्, यसकारण त्यसको प्राणको साटो तेरो प्राण र त्यसको प्रजाको साटो तेरो प्रजा हुनेछ। इजरायलका राजा उदास भए र रिसाएर सामरियामा आफ्नो राजमहलमा गए। राजाहरूको पहिलो पुस्तक अध्याय 21। नाबोतको दाखबारी। केही समयपछि इजरायली नाबोतको एउटा दाखबारीका सम्बन्धको एउटा घटना घट्यो। त्यो दाखबारी इजरायलमा सामरियाका राजा आहाबको महल नेर थियो। आहाबले नाबोतलाई भने, मलाई तिम्रो दाखबारी मेरो सागबारी बनाउन देऊ, किनभने त्यो मेरो राजमहलको छेउमा नै छ। त्यसको बदलीमा म तिमीलाई एउटा अर्को त्योभन्दा राम्रो दाखबारी दिनेछु, अथवा तिम्रो इच्छा भए त्यसको जति दाम लाग्छ म दिनेछु। तर नाबोतले जवाफ दिए, परमप्रभुले यस्तो हुन नदेऊन् कि मेरो पैतृक सम्पत्ति तपाईलाई दिउँ। यसैले आहाब ठुस्स परी रिसाएर घर गए, किनभने इजरायली नाबोतले भनेका थिए, तपाईलाई म आफ्नो पैतृक सम्पत्ति दिने छैन। तिनी आफ्नो ओछ्यानमा ठुस्स परेर सुतिरहे र खान इन्कार गरे। तिनकी पत्नी इजबेल तिनी कहाँ आएर तिनलाई सोधिन्, तपाईँ किन यसरी ठुस्किनु भएको? तपाईँ किन केही खानुहुन्न? तिनले इजबेललाई भने, मैले इजरायली नाबोतलाई भने, तिम्रो दाखबारी मलाई बेच, अथवा तिमीलाई मन लागे त्यसको सट्टामा अर्को दाखबारी म तिमीलाई दिनेछु। तर त्यसले भन्यो, म तपाईलाई मेरो दाखबारी दिने छैन। तिनकी पत्नी इजबेलले भनिन्, इजरायलमाथि राजा हुने तपाईँ यसरी काम गर्नुहुन्छ? उठेर खानपान गर्नुहोस्, खुसी हुनुहोस्, इजरायली नाबोतको दाखबारी म तपाईलाई दिनेछु। तब इजबेलले आहाबको नाउँमा चिठीहरू लेखिन्, त्यसमा राजाको मोहर लगाइन् र नाबोतको सहरमा तिनीसँग बस्ने धर्मगुरुहरू र भारदारहरू कहाँ पठाइन्। यी चिठीहरूमा तिनले यसो भनेर लेखिन्, उपवासको एक दिन घोषणा गर र नाबोतलाई मानिसहरूका बीचमा इज्जतको स्थानमा बसाओ, तर दुईजना नीच मानिसलाई त्यसको विपरीत बसाएर त्यसले परमेश्वर र राजालाई सरापेको छ भनी प्रमाण गर्न लाओ। त्यसपछि त्यसलाई बाहिर लगेर ढुङ्गाले हानेर मार। तब इजबेलले तिनीहरूलाई लेखेका चिठीहरूमा आदेश दिए बमोजिम नाबोतको सहरमा बस्ने धर्मगुरुहरू र भारदारहरूले गरे। तिनीहरूले उपवासको घोषणा गरे र नाबोतलाई मानिसहरूका बीचमा इज्जतको स्थानमा बसाले। तब ती दुई नीच मानिस आएर तिनको विपरीत बसे र परमेश्वर र राजालाई तिनले सरापेका छन् भनी मानिसहरूका सामुन्ने तिनलाई खुल्लम खुल्ला अभियोग लाए। यसकारण तिनीहरूले नाबोतलाई सहर बाहिर लगेर ढुङ्गाले हानेर मारे। तब तिनीहरूले इजबेललाई यो खबर पठाइदिए, नाबोत ढुङ्गाले हानेर मारियो। नाबोत ढुङ्गाले हानेर मारिए भन्ने कुरा इजबेलले सुन्ने बित्तिकै तिनले आहाबलाई भनिन्, उठेर इजरायली नाबोतले तपाईलाई बेच्न इन्कार गरेको दाखबारी दखल गर्नुहोस्। त्यो अब जीवित छैन, तर मर्यो। नाबोत मर्यो भनी जब आहाबले सुने, तब तिनी उठेर नाबोतको दाखबारी दखल गर्न गए। तब परमप्रभुको यो वचन तिस्बी एलिया कहाँ आयो, सामरियामा शासन गर्ने इजरायलको राजा आहाबलाई भेट गर्न तल जा। नाबोतको दाखबारीमा अधिकार गर्न त्यो त्यहाँ गएको छ। त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, के तैँले एकजना मानिसको हत्या गरेर त्यसको सम्पत्ति कब्जा गरेको छैनस् र? तब त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, नाबोतको रगत कुकुरहरूले चाटेकै ठाउँमा तेरो रगत पनि कुकुरहरूले चाट्नेछन्, हो तेरै रगत। आहाबले एलियालाई भने, ए मेरो शत्रु, तैँले मलाई फेला पारिस् त? तिनले जवाफ दिए, हो, मैले तँलाई फेला पारेँ, किनभने तैँले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यो गर्न आफैलाई बेचिस्। अब म तँमाथि सर्वनाश ल्याइरहेछु। म तेरो साख सन्तानलाई भस्म पार्नेछु र इजरायलमा आहाबका घरानाको हरेक पुरुषलाई नाश गर्नेछु, कमारा होस् कि फुक्का होस्। तैँले मलाई रिस उठाएको र इजरायललाई पाप गर्न लगाएको कारण म तेरो घरानालाई नबातको छोरो यारोबाम र अहियाको छोरो बाशालाई गरेझैँ गर्नेछु। इजबेलको विषयमा चाहिँ परमप्रभु भन्नुहुन्छ, इजरायलको पर्खाल नेर इजबेललाई कुकुरहरूले खानेछन्। आहाबको घरानाका सहरमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछन् र वनमा मर्नेहरूलाई आकाशका पन्छीहरूले खानेछन्। आफ्नी पत्नी इजबेलले उक्साएकीले गर्दा परमप्रभुको दृष्टिमा खराब काम गर्नलाई आफूलाई बेच्ने आहाब झैँ कुनै मानिस कहिल्यै भएन। झुटा देवताहरूलाई पछ्याएर इजरायलको सामु परमप्रभुले धपाउनुभएका एमोरीहरूले जस्तै तिनले सबैभन्दा घृणित व्यवहार गरे। जब आहाबले यी कुरा सुने तब तिनले आफ्ना लुगा च्याते, भाङ्रा ओढे र उपवास बसे। तिनी भाङ्रा लाएरै सुते र विनम्र भएर हिँडे। तब परमप्रभुको यो वचन तिशबी एलिया कहाँ आयो, आहाबले मेरो सामुन्ने आफूलाई दीन तुल्याएको के तैँले ध्यान दिइस्? त्यसले आफूलाई दीन तुल्याएकोले गर्दा म त्यसको समयमा यो सर्वनाश ल्याउने छैन, तर त्यसको छोराको पालोमा त्यसको घरानामाथि त्यो ल्याउनेछु। राजाहरूको पहिलो पुस्तक अध्याय 22। आहाबको विरुद्धमा मिकायाले अगमबाणी गरेका। 3 वर्षसम्म अराम र इस्राएलका बीचमा युद्ध भएन, तर तेस्रो वर्षमा यहुदाका राजा यहोशापात इजरायलका राजासित भेट गर्नलाई तल झरे। इस्राएलका राजाले आफ्ना अधिकारीहरूलाई भनेका थिए, रामोत गिलाद हाम्रो हो भनी तिमीहरूलाई थाहा छैन, र पनि अरामका राजाबाट त्यो फिर्ता लिन हामी केही गर्दैनौँ। यसैले तिनले यहोशापातलाई सोधे, रामोत गिलादको विरुद्ध लडाईँ गर्न के तपाईँ मसँग जानुहुन्छ? यहोशापातले इजरायलका राजालाई जवाफ दिए, म तपाईँ जस्तै हुँ, मेरा मानिसहरू तपाईँकै मानिसहरू जस्तै, मेरा घोडाहरू तपाईँकै घोडाहरू जस्तै हुन्। तर यहोशापातले इजरायलका राजालाई यसो पनि भने, पहिले परमप्रभुसँग सल्लाह लिनुहोस्। यसकारण इजरायलका राजाले 400 जति अगमवक्ताहरूलाई भेला गराएर तिनीहरूलाई सोधे, के म रामोत गिलादको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ? तिनीहरूले जवाफ दिए, जानुहोस्, किनकि परमप्रभुले राजाको हातमा त्यो दिनुहुनेछ। तर यहोशापातले सोधे, के परमप्रभुका अगमवक्ता यहाँ छैनन् जसलाई हामी सोध्न सक्छौँ? इजरायलका राजाले यहोशापातलाई जवाफ दिए, परमप्रभुबाट सोध्नलाई एकजना त छन्, तर म तिनलाई घृणा गर्दछु, किनभने तिनले मेरो निम्ति असल अगम वचन कहँदैनन्, तर सधैँ खराबी मात्र। तिनी इम्लाका छोरा मिकाया हुन्। यहोशापातले जवाफ दिए, राजाले यस्तो भन्नुहुन्न। तब इजरायलका राजाले आफ्ना अधिकारीहरूमध्ये एकजनालाई बोलाएर भने, इम्लाका छोरा मिकायालाई तुरुन्तै ल्याऊ। इजरायलका राजा र यहुदाका राजा यहोशापात राजकीय पोसाकमा सामरियाको मूल ढोकाका सामुको खला नजिक आआफ्नो सिंहासनमा बसिरहेका थिए र सबै अगमवक्ताहरूले चाहिँ तिनीहरूका अघि अगमबाणी कहिरहेका थिए। केनानाका छोरा सिदकियाले चाहिँ फलामका सिंहहरू बनाएका थिए र तिनले यसो भनेर घोषणा गरे, परमप्रभु यसो भन्नुहुन्छ, यी सिंहहरूद्वारा तपाईहरूले अरामीहरूलाई जबसम्म उनीहरू नष्ट हुँदैनन् तबसम्म हान्नुहुनेछ। अरू सबै अगमवक्ताहरूले त्यस्तै अगमबाणी कहिरहेका थिए। तिनीहरूले भने, रामोत गिलादमाथि चढाइ गरेर विजय हुनुहोस्, किनकि परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ। मिकायालाई बोलाएर ल्याउनलाई गएको समाचार वाहकले तिनलाई भन्यो, हेर्नुहोस्, अरू अगमवक्ताहरूले त एकै मत भएर राजालाई सफलताको अगमबाणी कहिरहेछन्, तपाईँको वचन पनि तिनीहरूको वचनसितै सहमत भएको होस्, राम्रो कुरा भन्नुहोस्।
तर मिकायाले भने, जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्दछु, परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही मात्र म बोल्नेछु। जब तिनी आइपुगे तब राजाले तिनलाई सोधे, मिकाया, के हामी रामोत गिलादको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ? तिनले जवाफ दिए, आक्रमण गर्नुहोस् र विजय हुनुहोस्, किनकि परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ। राजाले तिनलाई भने, परमप्रभुको नाउँमा साँचो कुरा मात्र भन्नु, अरू कुरा होइन भनी म तिमीलाई कतिपल्ट शपथ खान लगाऊँ? तब मिकायाले जवाफ दिए, मैले त सबै इजरायललाई गोठाला नभएका भेडाहरू झैँ डाँडाहरूतिर तितर-बितर भएका देखेँ र परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्, हरेक शान्तिसित घर जाओस्। इजरायलका राजाले यहोशापातलाई भने, तिनले मेरो निम्ति खराब बाहेक असल अगमबाणी कहँदैनन् भनी के मैले तपाईँलाई भनेको थिइनँ र? मिकायाले अझै भने, यसै कारण परमप्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई स्वर्गका आफ्ना सबै सेना उहाँका दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखेँ। अनि परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउनेछ? एउटाले यस्तो र अर्काले अर्को सल्लाह दियो। आखिरमा एउटा आत्मा अघि आएर परमप्रभुको सामुने उभिएर भन्यो, म त्यसलाई बहकाउनेछु। परमप्रभुले सोध्नुभयो, कसरी? त्यसले भन्यो, म गएर त्यसका सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। परमप्रभुले भन्नुभयो, त्यसलाई बहकाउन त सफल हुनेछस्, जा गएर त्यसै गर। यसैले अब परमप्रभुले तपाईँका यी सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने आत्मा हालिदिनु भएको छ। परमप्रभुले तपाईँका सर्वनाशको उर्दी दिइसक्नु भएको छ। तब केनानाका छोरा सिदकिया माथि आएर मिकायाको मुखमा थप्पड दिए र तिनलाई भने, अब कुन बाटो भएर परमप्रभुका आत्मा मबाट तिमीसँग बोल्नलाई जानुभयो त? मिकायाले जवाफ दिए, त्यो त तिमी आफै भित्री कोठामा लुक्न गएको दिन पो तिमीले थाहा पाउनेछौ। तब इजरायलका राजाले हुकुम दिए, मिकायालाई पक्र र सहरका शासक अमोन र राजकुमार योआसको जिम्मामा सुम्पिदेऊ र भन, राजा यसो भन्नुहुन्छ, यस मानिसलाई कैदखानामा राख र म कुशलसित नआउन्जेल त्यसलाई रोटी र पानी बाहेक अरू केही नदेऊ। मिकायाले घोषणा गरेर भने, यदि तपाईँ कुशल साथ फर्की आउनुभयो भने परमप्रभु मद्वारा बोल्नु भएको होइन रहेछ। तिनले अझै थपेर भने, सबै मानिसले मेरो कुरामा राम्ररी ध्यान देऊ। आहाब रामोत गिलादमा मारिएका। तब इजरायलका राजा र यहूदाका राजा यहोशापात रामोत गिलादमा उक्लेर गए। इजरायलका राजाले यहोशापातलाई भने, म गुप्त भेषमा लडाईँमा पस्नेछु, तर तपाईँ आफ्नो राजसी पोसाक नै लाउनुहोस्। अनि इजरायलका राजा गुप्त भेषमा लडाईँमा गए। अरामका राजाले चाहिँ आफ्ना रथहरूका 32 जना सेनापतिहरूलाई यस्तो हुकुम दिएका थिए, राजा बाहेक अरू साना ठुला कुनैसित लडाईँ नगर्नु। जब रथहरूका सेनापतिहरूले यहोशापातलाई देखे तब उनीहरूले ठाने, निश्चय नै इजरायलका राजा यिनी नै हुन्। उनीहरू तिनलाई आक्रमण गर्न फनक्क फर्के। तर जब यहोशापात चर्को स्वरले कराए तब ती रथहरूका सेनापतिहरूले तिनी त इजरायलका राजा होइन रहेछन् भनी देखे र उनीहरूले तिनलाई खेद्न छोडिदिए। तर कसैले आफ्नो धनु तानेर जथाभावी काँड हाने र त्यस काँडले इजरायलका राजालाई कवचको जोर्नीमा लाग्यो। राजाले आफ्नो सारथीलाई भने, रथ घुमाएर मलाई लडाईँबाट बाहिर लैजा, मलाई चोट लागेको छ। लडाईँ दिनभरि नै भइरह्यो र राजा आफ्नो रथमा अडिएर अरामीहरूको सामना गरिरहे। तिनको चोटबाट निस्केको रगत चाहिँ रथभित्रै बगिरहेको थियो र त्यही साँझमा तिनी मरे। सूर्यास्त हुँदा सेनामा यस्तो आवाज फिजियो, हरेक मानिस आआफ्नो नगर र हरेक आआफ्नो बस्तीमा जाओ।
यसरी राजा मरे र तिनलाई सामरियामा ल्याएर तिनीहरूले तिनलाई त्यहीँ गाडे। तिनीहरूले त्यो रथ सामरियाको एउटा तलाउमा धोए, जहाँ वेश्याहरूले नुहाई धुवाई गर्थे र परमप्रभुको वचनले घोषणा गरे बमोजिम कुकुरहरूले तिनको रगत चाटे। आहाबको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र तिनले बनाएको हस्तीहाडले मोहोरेको राजमहल र तिनले किल्लाले घेर्न लगाएका सहरहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? आहाब आफ्ना पितृहरूसित सुते र तिनका छोरा अहज्याह तिनीपछि राजा भए। यहूदाका राजा यहोशापात। इजरायलका राजा आहाबको चौथो वर्षमा आसाका छोरा यहोशापात यहूदाका राजा भए। जब उनी राजा भए यहोशापात 35 वर्षका थिए र तिनले यरूशलेममा 25 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अजुबा थियो र तिनी सिल्हीकी छोरी थिइन्। सबै कुरामा तिनी आफ्ना पिता आसाका चालमा हिँडे र तीबाट तर्केनन्। परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे। तापनि डाँडाहरूका पूजा गर्ने थानहरू तिनले हटाएनन् र मानिसहरूले त्यहाँ अझै बलिदान चढाउँदै र धूप बाल्दै रहे। यहोशापात इजरायलका राजासित पनि शान्तिमा रहे। यहोशापातको राज्यकालका अरू घटनाहरू र तिनले गरेका उपलब्धिहरू र तिनका सैनिक सफलताहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनका पिता आसाको राजकालपछि त्यहाँ अझै रहेका पुरुष वेश्याहरूबाट देशलाई तिनले मुक्त गरे। त्यसबेला एदोममा कुनै राजा थिएनन्, अधिकार पाएका कुनै एकजना सहायकले शासन गर्थे। ओपीरबाट सुन ल्याउनलाई यहोशापातले व्यापारी जहाजहरूको एउटा बेडा निर्माण गरे, तर एस्योन गेबेरमा ती जहाजहरू भत्केको कारण ती समुद्रमै जान पाएनन्। त्यसबेला आहाबका छोरा अहज्याले यहोशापातलाई भने, तपाईका मानिसहरूसँग मेरा मानिसहरूलाई जहाजमा जान दिनुहोस्। तर यहोशापातले इन्कार गरे। त्यसपछि यहोशापात आफ्ना पितृहरूसित सुते र तिनका पिता दाऊदको सहरमा तिनीहरूसितै गाडिए अनि तिनका छोरा यहोराम तिनीपछि राजा भए। इजरायलका राजा अहज्याह। यहूदाका राजा यहोशापातको 17औं वर्षमा आहाबका छोरा अहज्याह सामरियामा इजरायलका राजा भए र तिनले इजरायलमाथि 2 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, किनभने आफ्ना पिता र माताका अनि नबातका छोरा इजरायललाई पाप गर्न लाउने यारोबामका चालमा तिनी हिँडे। तिनले बाल देवताको सेवा गरे र त्यसलाई पुजे र तिनका पिताले गरे झैँ परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाए।